झारखण्डको सांसद शशिकान्त दुबेले मणिकुमार सुब्बालाई नेपालको घुसपैठी भनेर लाञ्छना लगाइएको भन्दै हिल तृणमूल कंग्रेसको तर्फबाट घोर विरोध जनाएका छन्। कंग्रेस पार्टीको तर्फबाट आसामको सांसद मणिकुमार सुब्बालाई घुसपैठी र बंगलादेशी घुसपैठीहरूलाई शरण दिएको भन्ने आरोपको खण्डन कंग्रेस पार्टीको तर्फबाट दार्जिलिङ हिल कंग्रेस महासचिव एवं दार्जिलिङ जिल्ला युवा कंग्रेसको उपसभापति अविराज सुब्बाले घोर विरोध जनाएका छन्।
अविराज सुब्बा। आज म कङ्ग्रेसको जिल्ला जेनरल सेक्रेटरी नभएर म एउटा साधारण गोर्खाको हिसाबमा आज तपाईँको समक्षमा एउटा बिन्ती एवं एउटा नम्र निवेदन एवं उहाँ खबर, जो उहाँ हाम्रो बीजेपीको एमपी, खण्डाको एमपी, झारखण्डको एमपी जो शशिकान्त दुबेले जो एउटा लाञ्छना लगाएको छ घरिघरि हामी जातिपट्टि मणिकुमार सुब्बालाई एउटा लाञ्छना लगाएको छ कि उहाँ चाहिँ घुसपैठी अरे, उहाँले चाहिँ आसाममा धेरै बङ्गलादेशीहरू हालेर एउटा यो तुच्छ जो एउटा टिप्पणी गरेको छ, त्यसलाई चाहिँ हामी खण्डन गर्छौँ। अनि यो चिजको लागि चाहिँ हामी उहाँलाई माफी माग्ने चाहिँ हामी उयो गर्छौँ। किनभने मणिकुमार सुब्बालाई मात्रै उहाँलाई गरेको होइन, उहाँ एउटा पर्सनल मात्रै गरेको होइन। उहाँ आज हाम्रो माझमा छैन, तर पनि हाम्रो एउटा अभिभावक जस्तै हुनुहुन्थ्यो, आसामको एउटा अभिभावक पनि हुनुहुन्थ्यो। प्लस हाम्रो जति पनि गोर्खे जाति दाजुभाइ जातिहरूलाई उहाँहरूलाई चाहिँ म एउटा जति पनि हाम्रो दाजुभाइहरूलाई चाहिँ म एउटा नम्र निवेदन गर्छु, हाम्रो जति पनि राजु बिष्ट होस् या इन्द्रहाङ सुब्बा होस् या हाम्रो निरज जिम्बा होस् या जो पनि हाम्रो गोर्खे दाजुभाइ जसले हाम्रो संसदमा हामीलाई लिड गर्दैछ, उहाँलाई म नम्र निवेदन गर्छु कि जो उहाँले टिप्पणी गर्नुभएको छ, उहाँको चाहिँ एउटा प्रुफ हामीले चाहिँ माग्नुपर्छ कि कसरी चाहिँ उहाँले भन्नुभयो। किनभने भारतको कुनै कोर्टले उहाँलाई विदेशी भनेर या भगोडा भनेर या घुसपैठी भनेर चाहिँ उहाँले एउटा डिक्लेयर गरेको छैन। इलेक्सन कमिसन छ भारतमा, इलेक्सन कमिसनले पनि उहाँले डिक्लेयर गरेको छैन कि उहाँ घुसपैठी हो भनेर। National Register of Citizenship of हाम्रो भारत सरकारको एउटा डिपार्टमेन्ट छ, त्यसमा पनि उहाँलाई कुनै त्यस्तो उयो गरेको छैन। त म भन्छु, जब तिन तिनवटा इन्स्टिट्युटले हाम्रो यो भारत सरकारको यो जो हाम्रो जो सिटिजनसिप नागरिकताको यो हेर्छ भने त्यो इन्स्टिट्युटले जब उहाँले डिक्लेयर गरेको छैन कि मणिकुमार सुब्बा चाहिँ हाम्रो घुसपैठी हो भनेर चाहिँ उहाँले चाहिँ कसरी भन्नुभयो? यो त एउटा हाम्रो गोर्खालाई एउटा सबै जातिलाई एउटा लाञ्छना लगाएको कि गोर्खा जाति चाहिँ घुसपैठी हो भनेर। बीजेपीको यो जो कालो मुखौटा आज चाहिँ यो दुबेजीले उहाँले खोलिदिनु भयो कि गोर्खाप्रति चाहिँ उहाँ इमान्दारी भन्ने छैन। यसरी नै हामीलाई लाञ्छना लगाएर हामीलाई हाम्रो गोर्खा दाजुभाइलाई चाहिँ एउटा घुसपैठीको एउटा गरेर उहाँले चाहिँ एउटा गर्ने षड्यन्त्र रचिरहेछ। आज पनि अगर दाजुभाइहरू बीजेपीको प्रति अगर तपाईँहरू उयो गर्नुहुन्छ भने भोलिको दिनमा हामी अँध्यारोमा हुनुहुन्छ, अन्त भूपाली जस्तो हाम्रो एउटा अवस्था हुन्छ। र त्यसले गर्दा आज म सबैलाई सहयोग गर्छु। म एउटा कङ्ग्रेस पार्टीको म एउटा नेता नभएर, कार्यकर्ता नभएर म सम्पूर्ण दाजुभाइलाई म भन्न चाहन्छु कि बीजेपी जस्तो एउटा यो साँप जस्तो पार्टीलाई चाहिँ तपाईँहरूले चिन्नुहोस्, किनभने यो एउटा डल्लै गोर्खा जातिलाई चाहिँ एउटा लाञ्छना लगाइरहेछ। अगर उहाँले भन्नुभयो चाहिँ क्याबमा यो हुन्छ भने मलाई भन्नुहोस्, आर्टिकल 14मा के लेखेको छ? आर्टिकल 14मा लेखेको छ कि जुनै पनि अगर कोही पनि अगर नागरिक यहाँ भारतवर्षमा यहाँ बसोबास गरिरहेछ, उहाँले एउटा निवेदन गर्नु सक्छ, अगर उहाँ तपाईँको 2004देखि यता आएको छ भने चाहिँ। तर त्यसमा भारत सरकारको उमा डिपेन्ड गर्छ, उहाँलाई नागरिकता दिने या नदिने, या उहाँको नागरिकता टर्मिनेट गर्ने पनि एउटा त्यो आर्टिकल 14मा क्लज छ। तर जो सिटिजन एमेन्डमेन्ट बिल जो ल्याएको छ हाम्रो यो बीजेपी सरकारले दुईटा हाउसमा जब पास गर्नुभयो, उहाँ एउटा कुनै क्लज लेखेको छैन। रिफ्युजी जब अब बङ्गलादेश, पाकिस्तान, अफगानिस्तानबाट आएको छ त के कारण आएको छ? के त्यो मान्छेले के आफ्नो डिक्लेरेसन दिएको छ कि त्यो मान्छेले के पर्सिक्युसन भनेको भएको छ भनेर? पर्सिक्युसन भनेपछि तपाईँको उहाँले के उत्पीडन भएर आएको छ भनेर के डिक्लेरेसन दिएको छ या दिएको छैन? त कुनै मान्छेले पनि दिएको छैन। त कसरी चाहिँ उहाँले भन्नुहुँदैछ कि उहाँ चाहिँ रिफ्युजी भनेर? किन त्योभन्दा अगाडि पनि उहाँले अब डकुमेन्ट देखाउन सक्नुहुन्छ। अन्त त्यसकारण म भन्न चाहन्छु, आउनुहोस् सबैजना यो बिल, सिटिजन एमेन्डमेन्ट बिल एवं एनआरसीको विरोधमा एवं हाम्रो यो जो यो एमपी हुनुहुन्छ शशिकान्त दुबे, उहाँले माफी माग्नु पर्ने पर्छ। किनभने यो अगर माफी मागेन भने हामी तीव्र आन्दोलन गरेर यो उहाँलाई माफी माग्ने गरेन्जेल हामी हाम्रो आन्दोलन जारी राख्छौँ।